फागुन 21 गते तपाईहरुलाई 2/3 दिएर पठाएको छ। अब तपाईहरुले बहाना गर्न सक्नुहुन्न, देशको जिम्मेवारी लिएको छ, त्यो पुरा गर्न सक्दैनन् बालेन र रविले भने तपाईहरुले नै हटाउने हो। हामी अब आन्दोलन जनताले गर्यो भने तपाईहरुलाई त्यही त तपाईहरुलाई पनि छोड्दैन।
आन्दोलन त सुरु भयो नि सर, आजैबाट सुरु भयो। अब
खेदी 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 याद गर्नु तपाईहरुले सिकाएको छ। जसरी पहिलेका नेतालाई खेदी खेदी गरेको छ, अबको जनताले तपाईहरुलाई खेद्छ।
रासोपाभित्र एक किसिमको विवाद कलहले चाहिँ एउटा उग्र रूप लिइरहेको अवस्थामा यो किसिमको जुन दुःखद घटना घट्यो, अमरेश सिंह चीनमा छन् 4 दिने भ्रमणको क्रममा, रवि भारतबाट फर्किसकेपछिको त्यो विधानमा सभापतिले भनेको नमाने बालेन शाहलाई नै प्रधानमन्त्रीबाट हटाउन सक्ने जुन विधान बनेको अवस्था छ, यो बिचमा कसरी अगाडि बढ्ने देखिन्छ? अब राजनीति झनै पेचिलो भएर आयो।
अब मैले देखेको यसको समाधान निकाल्ने कसैसँग तागत र त्यो अवस्था छ भने यो 180 जनासँग छ, हामीसँग छैन।
अब के देख्नुहुन्छ तपाईँले, कसरी अगाडि बढ्ला?
त्यस
अब
180 जनाले रविलाई बालेनलाई एकै ठाउँमा राखेर अब भन हामी के गर्नुपर्छ त्यो भन्ने। अब किसानले मल पाउँदैन, अब मेन स्ट्रिम पेपरले भँगेरे अक्षरमा लेखेको छ कान्तिपुरमा, हेर्नुहोस्, हो कि होइन? अब के अरे उसको विषयमा सुकुम्बासीले अहिले पाएको दुःखको विषयमा अहिले सबैतिर चर्चा छ। अनि यो बचतकर्ताको पैसाको समस्याको कुरा छ, छ कि छैन? अब अगाडि कसरी चल्छ भनेर तपाईहरूले 24 घन्टा कोठामा बन्द भएर, एउटा हलमा बन्द भएर रवि र बालेनलाई उठ्न दिनु हुँदैन। र एउटा निष्कर्ष त्यहाँबाट निक्लिएपछि कि बालेनले प्रधानमन्त्रीको कुर्सी र रविले सभापतिको कुर्सीमा बस्दाखेरि तपाईहरूले दिएको गाइडलाइन अनुसार उनी चल्छन् कि चल्दैनन्, उनीहरूको गाइडलाइनमा तपाईँहरू चल्दाखेरि तपाईँहरू त सिद्धिनुहुन्छ सिद्धिनुहुन्छ, देशको विश्वास सिद्धिन्छ। देशले अब कोपट्टि हेर्ने त? अब त फेरि बुढापट्टि हेर्नुपर्ने स्थिति चाहिँ नल्याउनु।
हेर्नुहोस् न, यही घटनामा अर्को एउटा खुलासा भएको छ। सामान्य विवाद हुँदाखेरि प्रहरीले 2 झापड हानेका रहेछन् गणेशलाई। झापड हान्ने बित्तिकै उनले पेट्रोल छर्के पछि त्यहाँ प्रत्यक्षदर्शीले बताएको कुरा हो, पेट्रोल छर्केपछि जल्दै कराउँदै केही बेर सडकमा हिँडेर ढलेका रहेछन् उनी। अनि त्यो ढलिसकेपछि पनि नेपाल प्रहरीले उनको आगो निभाउन कुनै प्रयास समेत नगरेको रहेछ, मानवता समेत नदेखाएको अवस्था रहेछ।
म चाहिँ भाइलाई म एउटा कुरा भनौँ, सन्दीप भाइ, तपाईँ महिनौ भइसक्यो हाम्रो के अरे गोकर्ण भाइ त एक वर्षभन्दा बेसी भइसक्यो, तपाईँ पनि 7-8 महिना त भइसक्यो होला हाम्रो कार्यक्रमसँग जोडिएको, हो कि होइन? मैले त सुरुदेखि नै भनेको हो नि त कि यो सरकारलाई एक दिन पनि खेर फाल्ने त्यो सुविधा छैन। र अहिलेको 21औँ सदी यस्तो युग हो, यो पारदर्शी युग हो क्या, तपाईँ केही लुकाएर लुक्दैन। यो मैले सुरुदेखि भनेको हो क्या, आजको प्रमाण यो हो, हेर्नुहोस्। अघि त्यो जेनजीको पनि एक एकवटा फोटो छ नि, हो कि होइन? 24 गतेको त 3000 बेसी फोटो छ भनेर त गौरीबहादुर आयोगले नै भनेको छ नि, त्यो चाहिँ बाहिर किन ल्याउँदैन? एक दिन त्यो फोटो खिच्नेले तपाईँहरूलाई पठाउँछ, तपाईँहरूको मोबाइलमा आउँछ, त्यस बेलामा भाग्नु पर्ला, त्यो चाहिँ गल्ती नगर्नु।
अब अलिकति अघि हामीले जोड्यौँ नि अमरेशको यो चीन भ्रमण र अहिलेको घटनासँग जोडेर तपाईँले 180 जना सांसदको भूमिका छ यसमा, दुवैजनालाई राखेर गर्नुपर्छ भनिरहँदाखेरि यसले झन् यो पछिल्लो समय रासोपामा देखिएको विवादमा चाहिँ आगो बलिरहेको आगोमा घिउ थप्ने काम गरेको हो?
होइन, यिनीहरूको कमजोरी क्या, डरले। तपाईँ कुनै चिजबाट डराएर भाग्नुभयो भने त्यो त खेद्छ नि त्यसले। तपाईँहरूले बाघको सवार घोडा चढेको हो, तपाईँ बाघ चढेको हो तपाईँहरू। बाघ भनेको यो सरकारको, यो देशको समस्या, 35 वर्षको अन्याय, अत्याचार, भ्रष्टाचार, अपराध, त्यो छ एउटा तपाईँहरूको समस्या। अहिलेको आर्थिक स्थिति, अहिलेको सामाजिक स्थिति, अहिलेको अरू भू राजनीतिको स्थिति, यो सबै तपाईँहरूको समस्या हो। त्यो बाघको सवारी गरेको छ यो सरकारले, खास गरी स्वतन्त्र पार्टीले। तपाईँहरू भू राजनीतिमा चाहिँ अमरेश भयो, अरू जोसुकै लागोस्, भारत लागोस्, चाइना लागोस्, अमेरिका लागोस्, तपाईँहरूले चाहनुभयो भने यिनीहरूको केही पनि चल्दैन। तर तपाईँहरूले गर्नुपर्छ के भने उनीहरूको हस्तक्षेप यहाँ सहनु हुँदैन, मान्नु हुँदैन र आफ्नो विचार गर्नुपर्छ। यसैको लागि भू राजनीतिमा अहिले कसैले भारतले के अरे रविलाई उक्साएको छ भन्छ, कसैले चाइनाले उसलाई उक्साएको छ भन्छ, के अरे बालेनलाई। अहिले मैले के सुन्दैछु भने चाइनाले फ्री ट्रेड र BIA को प्रपोजल दिएको छ अरे। फ्री ट्रेड भनेको चाइनिज सामानलाई तपाईँले भन्सार लाउनु भएन, तपाईँलाई सस्तो त हुन्छ। र यहाँ BIR भनेको बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट भनेको भनेपछि चाइनिजहरूले यहाँ सामान बनाउने भए अनि त्यसको आर्थिक इफेक्ट भारतमा पर्ने भयो। तपाईँले फ्री ट्रेड एग्रिमेन्ट चाइनासँग गर्नुभयो भने यो सरकार चल्छ कसरी? यो सरकार भन्सारले त चलेको छ, अरू कुन ठाउँमा रेभिन्यू छ भन्नुहोस् त? एक खरब पनि छैन कुनै ठाउँमा रेभिन्यू त। अरू अरू क्षेत्रमा जे छ भन्सारमा तपाईँहरूले कलेक्टिभ गर्नुभएको छ। भन्सार पनि त्यहीँ लिएको छ, सेल ट्याक्स पनि त्यहीँ लिएको छ, एक्साइज ड्युटी पनि त्यहीँ लिएको छ, अरू जे जे ड्युटी लिएको छ त्यहीँ भन्सारमा दिएको छ। त्यो ट्याक्स फ्री तपाईँले चाइनाबाट सामान मगाउनु हो भने के हुन्छ? यहाँ तपाईँहरूको आम्दानी कहाँबाट हुन्छ? एउटा त्यो सोच्नु। त्यसरी तपाईँ अब भारतको रिसले चाइनालाई को साथ दिने, चाइनाको रिसले भारतलाई दिने, दुइटैलाई भिडाउनको लागि अमेरिकाको साथ लिने, त्यो गर्नु हुँदैन। यो 180ले आफ्नो इन्टर्नल र भू राजनीति विषयमा एउटा नेतृत्वदायी निर्देशन दिन सक्नुपर्छ। यिनीहरू दुईटालाई नै समात्नुपर्छ, रवि र बालेनलाई राखेर यिनीहरूको पाठ लिने होइन, यिनीहरूलाई पाठ सिकाउने हो।
दलाई लामाको जन्मदिन विषय त तपाईँको विवादित बन्यो।
भयो त,
अमरेश चीनमा छन्, यो विषयमा पक्कै पनि केही कुराहरू त आउला उठ्ला पक्कै पनि, होइन?
हो त नि, नभए किन बोलायो त अमरेशलाई? कुरा त हुन्छ नै नि। मैले हाम्रो कार्यक्रममा भनिहालेको, यसलाई बेसी नतन्काउँ।
होइन, पूर्व राजदूतहरूले पनि प्रश्न उठाएका छन् नि।
होइन, सबैले उठाउँछन् भने कुरा बुझ्नु भएन। त्यहाँ हेर्नुहोस् त, पूर्व उसको राजदूतले मात्रै, के अरे चाइनामा गएका राजदूतहरूले मात्रै कुरा उठाएको छ मैले सुन्दाखेरि, होइन? भारतमा गएका, युरोपमा गएका, बेलायतमा गएका, युएनमा गएका, अमेरिकामा गएका, जापानमा गएका, तिनीहरूले उठाउनु पर्दैन। यसले भारत र चाइना बिचमा एउटा कलहको, शङ्काको वातावरण क्रिएट गरिदिन्छ। अनि यो शङ्काको वातावरण भयो भने देश अस्थिर हुन्छ। देश अस्थिर भयो भनेदेखि हामीहरू सिद्धिन्छौँ। त्यो कुरा त सबैलाई थाहा छ, हामी त बारम्बार भनिए।
पूर्व गृहमन्त्री अर्यालले भने के लक्षण राम्रो छैन भनेर भर्खरै।
उनले किन भन्नु पर्यो? म 9 महिना अगाडि यो सरकार, 9 महिना अगाडि तपाईँ र हामी यही कार्यक्रम त गरेका छौँ त। यो सरकार 12 बुँदेको सरकार हो, यो सरकारको आयु 9 महिना छ। तपाईँहरू यो 100 दिन नभन्नुहोस्। यो सुशीला सरकारको 27 गते गठन भएको सरकारको कन्टिन्युटी हो। यसलाई के भन्छ? निरन्तरता हो। खालि के अरे सुशीलाको ठाउँमा जनताको भोट लिएर, अस्ति सुशीलालाई त जनताको भोट लिएर त आएकी होइन, यसलाई वैधता दिएको छ फागुन 21 गतेको चुनावमा।
अगर यिनीहरूले देशलाई सही बाटो लान सकेन भने त हामीलाई यिनीहरूले पनि ठगेको रहेछ भन्नु पर्यो। रविको त्यो च्याठेको जवाब मलाई त हाँस उठ्यो। हेर्नुहोस् त, मैले के अरे गम्भीर रूपमा मेरो उसमा आएको, ध्यानमा आएको छ भनेर त्यो गलत हो कि सही हो किन भन्न सकेनन् रविले? अब उनले ध्यान गर्ने, अब मान्छे त मरिसक्यो, अब यसमा चाहिँ ध्यान गर्ने रविले। यो चिज अब मैले देख्दाखेरि अब 180 बाँकी सांसद रवि र बालेन बाहेक यिनीहरूले एउटा निर्णायक कदम चालेनन् भने यो जुन फागुन 21 गते तपाईँहरू यङ जेनेरेसनलाई सत्ता हस्तान्तरण पुरानोबाट खोसेर जनताले तपाईँहरूलाई दिएको, तपाईँहरूलाई अप्ठ्यारो पर्छ। त्यो चाहिँ म स्पष्ट छु। मैले त सुरुदेखि भनेको छु। अहिले त्यो अर्याल फर्यालको कुरा के गर्नु छ, यी पञ्चे, माले, मसाले, एमाले, यी माओवादी, कङ्ग्रेस, यी त सबै फटा हुन् नि। यी यिनीहरूका टप टप नेता, उनीहरूले आफ्ना कार्यकर्तालाई गुलाम बनाएका हुन्। गुलाम, लास र के दास बनाएर हामीलाई 36 वर्ष लुटे।
दास
त्यही कुरा रवि र बालेनले गर्दैछन् भन्ने अब मान्छेलाई विश्वास हुन थाल्यो। अब यो 180 जनाले स्पष्टीकरण दिनुपर्छ। यो कुरा चाहिँ सबैले क्लियर राख्नु। हामी त सुरुदेखि क्लियर थियौँ, मलाई कतिले गाली गर्थे, तपाईँले त कमेन्ट त हेर्नै भएको छ सन्दीप भाइ।
बालेन सङ्कटमा छन् यतिखेर।
देश सङ्कटमा छ, बालेनको कुरा छोड्नुहोस् न,
बालेनको पद कुनै पनि बेला जान सक्छ।
सुन्नुहोस् न, देश सङ्कटमा भएपछि असाधारण परिस्थितिमा असाधारण निर्णय लिनुपर्छ क्या। साधारण निर्णयले असाधारण परिस्थितिमाथि तपाईँ काबु पाउन सक्नुहुन्न। यो असाधारण स्थिति
आन्तरिक रूपमा यो किसिमको कलह छ, भूराजनीतिक चेपुवामा पनि छ होइन?
हेर्नुहोस् न, तपाईँ आफू घरमा तपाईँहरू मिलेर बस्न सक्नुहुन्न, 3 करोड जनतालाई तपाईँ सन्तुष्ट गर्न सक्नुहुन्न भने अरू बाहिरकोले त खेल्छ खेल्छ नि, कसले मौका दिएको छ? मोदीको गएर चाकडी गर्न कसले भनेको थियो? हामीले भनेको थियो प्रचण्ड, शेरबहादुर र ओलीलाई। हामी त तिमीहरू जनताको चाहिँ सेवक भएर काम गर भनेको हो नि, सबै मालिक हुन खोजेको हो कि होइन? अहिले यिनीहरू पनि यस्तै छ। अब 2/3 सरकार, सदनको नेता सदनमा जाँदैन, यो संविधान मानेकै छैन, फेरि यही संविधानको विरोध गर्यो भने हामी जस्ता मान्छे, म जस्तो मान्छे भनौँ न, थुप्रै छन् नि त। मेरो विचारमा 3 करोडमा 2 करोड 95 लाख चाहिँ आफ्नो हक माग्नेछन् होला, 5 लाख चाहिँ यी पार्टीहरूको झोले बोकेर यिनीहरूले चाहिँ दासको काम गरेर आफ्नो परिवार पालेका छन्। जसले यी नेताको आधारले आफ्नो परिवार पालेको छैन तिनीहरू त विरोधमा आइहाल्छन्।